नमस्ते दर्शकवृन्द, यतिखेर हामी झापाको क्षेत्र नम्बर 5 को दमक यो बजार एरियामा छौँ। यहाँ शुभ नाम?
नमस्कार, म सञ्जीव बराल। म चाहिँ दमक जेसिसको पूर्व अध्यक्ष पनि हुँ। दमक उद्योग वाणिज्य सङ्घको पूर्व कार्य समिति सदस्य मात्रै थिएँ।
अब तपाईँ त एकदम राजनीतिक सुझबुझ भएको मान्छे पनि हुनुहुँदो रहेछ। के छ त अब झापा क्षेत्र नम्बर 5मा चाहिँ बालेन्द्र शाह पनि चुनाव लड्दै हुनुहुन्छ र केपी शर्मा ओली पनि चुनाव लड्दै हुनुहुन्छ, तपाईँको समर्थन कसलाई छ?
व्यक्तिभन्दा पनि अब हामी चाहिँ सङ्गठनकै कुरा गर्छौँ विशेषतः। अब कुनै पनि सङ्गठनमा चाहिँ तपाईँको व्यक्ति हाबी हुनु हुँदैन भन्ने हाम्रो मान्यता हो। सङ्गठन भनेको एउटा संरचना हो, त्यसमा अब सबै संरचना मुनिदेखि नै बस्दै बनिँदै गएको चिज हो यो। अनि यसमा चाहिँ अब झापा विशेष गरी क्षेत्र नम्बर 5 चाहिँ अहिले राजनीतिक हिसाबमा पनि एकदमै चर्चामा रहेको छ। यसमा चाहिँ विशेष गरेर अब पुरानो आफ्नो ठाउँ भनौँ न, केपी शर्मा ओलीले धेरैचोटि यहाँबाट जितेर गइसक्नु भएको छ भने उहाँ यहाँबाट जित्दै गर्दा देशको प्रतिनिधित्व गर्दै प्रधानमन्त्री पनि हुनुभयो।
हो,
सँगसँगै अब अहिले युवाहरूको ढुकढुकी नै भनौँ न एक हिसाबले देशभरिको क्रेज, काठमाडौँ महानगरपालिकाको तपाईँको मेयर समेत चलाइराख्नु भएको अबको देशको एउटा भविष्य जस्तो युवाहरूको ढुकढुकी। हामी त अब युवाहरूको सङ्गठन जेसिसकोबाट आएको मान्छे म हुँदै गर्दाखेरि अहिलेको अवस्था हेर्दै गर्दाखेरि अब यसै त भन्न सकिँदैन, तर सङ्गठन हिसाबमा चाहिँ अहिले देशभरि नै अब राष्ट्रिय स्वतन्त्र पार्टी नै एकचोटि हो कि यो तपाईँले अहिले दुईजनाको मात्रै नाम लिनुभयो, सँगसँगै अरू पनि उठ्दै हुनुहुन्छ होइन।
हजुर हजुर,
अब नेकपा तपाईँको अहिले माओवादी केन्द्र र अरू अरू कम्युनिस्ट पार्टीहरू मिसिएर बनिएका तपाईँको पार्टी नेपाल कम्युनिस्ट पार्टीबाट पनि रञ्जित तामाङ उठ्दै गरेको, उहाँ पनि युवै हो एक हिसाबले। तपाईँले अहिले दुईजनाको मात्रै नाम लिँदै गर्दा चाहिँ
किनभने यो चाहिँ धेरै सबैभन्दा धेरै चर्चा चाहिँ केपी शर्मा ओली र बालेन शाह बिचकै देखिन्छ र मैले त्यही प्रसङ्ग मात्रै हजुरलाई सोध्न चाहेको हो।
ठिक छ, यो ठाउँमा त अब यसै भन्न सकिएन। कुन हिसाबले भन्दाखेरि चुनावको परिणाम के हुन्छ भन्ने विषयमा नेपाली नेकपा एमालेको पनि सङ्गठन एकदमै स्ट्रङ भएको ठाउँ हो यो। हिजोको दिनमा उहाँहरूले अब यो ठाउँमा धेरै लगानी गर्नुभएको छ। लामो समयसम्म नेकपा एमाले चाहिँ यो ठाउँमा चाहिँ सङ्गठनमा चाहिँ मेहनत गरेको हुनाले उहाँहरूको सङ्गठनलाई पनि त्यति कमजोर चाहिँ आँक्न मिल्दैन।
मिल्दैन।
अब बालेन्द्र शाह अहिले युवाहरूको ढुकढुकी देशभरि एक हिसाबले बालेन बालेन नै सबैतिर भन्दै गरेको अवस्थामा अब यो यसै भन्न चाहिँ म चाहिँ सक्दिनँ
तपाईँको ठ्याक्क खुलेर भन्दा चाहिँ के भन्नुहुन्छ?
होइन। अब हामी युवाहरू भइसकेपछि यो दुईजनाको नाम लिँदै गर्दा त हामी युवाकै नाम लिन्छौँ, तर सँगै तपाईँहरूले यसरी सोध्दै गर्दा चाहिँ कस्तो हो भन्दाखेरि सबैजनाको नाम लिएर हिँड्नु पऱ्यो क्या।
बालेन नै भन्नुभयो।
अब अहिले भर्खर नेपाली काङ्ग्रेसमा पनि तपाईँको महाधिवेशन, विशेष महाधिवेशन युवाहरूले नै पल्टाएका छन्। अब गगन थापा चाहिँ केन्द्रमा तपाईँको आउँदै गर्दा देशभरि एक खालको ऊर्जा चाहिँ नेपाली काङ्ग्रेसतिर पनि गएको छ। नेपाली काङ्ग्रेसका तपाईँको गगन थापा, विश्वप्रकाश शर्मालाई विश्वास गरे होइन रहेछ, अब त युवाहरू आइसके, अब हामी युवाकै पछाडि लाग्नुपर्छ भनेर त्यो एउटा क्रेज पनि गएको छ। यसै त भन्न सकिँदैन। त्यो हिसाबले आजको दिनसम्म नेपाली काङ्ग्रेस यो ठाउँमा कसलाई उठाउँछ भन्न सकिएन। तपाईँले दुईजनाको नाम लिँदै गर्दा चाहिँ हामी युवा भइसके पछाडि चाहिँ युवाको नाम लिन्छौँ। हवस्, धन्यवाद, Thank you.
हस्, धन्यवाद।